नेपाली फिल्म क्षेत्रका चर्चित अभिनेता अनमोल केसी समय समयमा विभिन्न युवतीको नाममा जोडिन्छन्। अनमोलको चक्लेटी अनुहार र स्टाइलले उनको पछाडि धेरै युवतीहरू लागि परेका छन्। तर करियरमा लगातार हिट फिल्म दिएका अनमोल भने सार्वजनिक कार्यक्रममा खासै नदेखिने भएकाले पनि उनको बारेमा धेरै कुराहरू रहस्यमय रहन्छन्। फिल्म जेरीमा काम गरेपछि अनमोलको नाम यसकी अभिनेत्री आना शर्मासँग जोडियो। आना शर्मा र अनमोलको प्रेम छ भन्ने चर्चा मिडियादेखि सार्वजनिक कार्यक्रममा सुनियो। नपत्याउनु पनि कसरी? फिल्म झिग्रनाको प्रिमियरमा त अनमोलले आनाको यसरी केयर गरे कि सबैलाई यी दुई प्रेमी प्रेमिका नै हुन् भन्ने पत्याउन करै लागेको थियो। तर अनमोल र आनाले कहिले पनि आफूहरूको प्रेमलाई स्वीकार गरेनन्। अनमोलकी आमा सुस्मिता केसीको जन्मदिनमा अनमोल र आना दुवै उपस्थित भए। यतिसम्म कि अनमोल र आना दुवैले सुस्मिताको गालामा चुम्बन गर्दै जन्मदिन मनाए। यो सबै दृश्य हेरिसकेपछि कसलाई नलाग्ला र यी दुई प्रेममा छन्। अनमोल र आना निकट फिल्मकर्मी यी दुई प्रेममा थिए भन्छन्। जे होस्, यो कुरा चाहिँ पक्का हो कि आना र अनमोल अहिले लगभग अलग भइसकेका छन्। अनमोल फिल्म क्रिकको तयारीमा लागेका छन् भने आना अहिले फिल्म ग्याङस्टार ब्लुजको तयारीमा छिन्। तर पनि आनाको मनमा अनमोल अझै पनि छन्। फिल्म ग्याङस्टार ब्लुजका अभिनेता आशीर्मान देशराज र आना अहिले नजिक देखेका छन्। फिल्ममा काम गर्ने भएपछि कलाकार नजिक हुनु स्वाभाविक पनि हो। अनलाइन खबरले आनालाई तपाईँ अनमोल केसी, आशीर्मान र संयम पुरी मध्ये कोसँग डेट, कोसँग बिहे र कसलाई भाइटिका लगाउन चाहनुहुन्छ भन्ने प्रश्न गरेको थियो, जसमा आनाले अभिनेता आशीर्मान देशराजसँग बिहे पो गर्छु भनिन्। तर अनमोल केसीसँग भने आना डेट नै जान चाहन्छन्। हुन त अनमोलको नाम उनले अभिनय गर्ने फिल्मका अभिनेत्रीसँग जोडिएको पाइन्छ। आनादेखि साम्राज्ञी हुँदै सृष्टि श्रेष्ठसम्म अनमोलको नाम जोडियो, तर यी चक्लेटी अभिनेता यो कुरामा मौन बसिदिन्छन्। बरु उनका पिता भुवन केसीले साम्राज्ञीलाई मलाई अङ्कल नभन भनिदिन्छन्, तर अनमोल यस्तो कुरामा मौन। जे भए पनि आना अनमोललाई डेटमै लान चाहन्छन्। प्रेममा रहँदा आना र अनमोल डेट गए या गएनन् यो त सार्वजनिक भएन, तर बिछोड भइसकेपछि भने आनाको चाहना अनमोलसँग डेट जानेछ। के अनमोल फेरि आनासँग डेट जालान् त? हामी त उही प्रतीक्षा नै गर्न सक्छौँ।